बिल्डिङ चाहिँ यत्रो अग्लो न अग्लो छ यार, कोही पनि हेर्दैन, झ्यालबाट पनि कोही निस्किँदैन यार, बाहिर पनि कस्तो खालको केटाहरू रहेछ क्या, केटी जस्तो भित्रै बसेर ओढ्ने ओढेर बस्छ क्या, कस्तो ल्याङ के।
त्यही भन्दा आम्मामामा एक घन्टा भइसक्यो यार, कोही निस्किन्न बा, के हो यस्तो पारा छ?
कुन पर ताप्ने होस् बा।
सुन्न है, अस्ति नयाँ बाइसमा मैले यस्तो ह्यान्डसम केटा देख्नु नि त, हेरेको भए त हेरेको हेरे हुन्थिस् कि। आमामामा यस्तो
यस्ता मन पऱ्यो क्या, ह्यान्डसम मात्रै हो क्या, तँलाई ह्यान्डसम मनपर्छ होइन? दिदीको कुरा गर क्या, दिदीको कुरा।
भन सुन।
मैले न्यु रोडमा एकचोटि यस्तो सेक्सी केटा देखेको, ओ my God, त्यसको आँखा कस्तो दामी, यस्तो दामी कपाल। फेरि म त के गर्नु है, मलाई त केटाहरूको लिप्स अनि स्माइलहरूले गर्दा म त फेरि फ्ल्याट भइहाल्छु नि, त्यो ह्यान्डसम त ह्यान्डसम कोही आउँदैन क्या फेरि। आम्मामा के आउँछ नि त्यो, ओ, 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 कोही आयो क्या?
आयो,
कोही आयो, आयो, कोही न कोही चाहिँ आयो क्या।
आमामामा।
तोर्पे रहेछ। तोर्पे हेर्न। आइ सोल्टी, आम्मामा हो, ह्यान्डसम भएर कता हो?
कता हो ह्यान्डसम, एक्लै एक्लै यसो हामीलाई नि लगाउनु हो।
तिमीलाई लाज लाग्दैन?
अब्बुई, लाज लाग्नलाई त लुगा पनि छोटो लाउनु पर्ने, यति फुल लुगा लगाएर छ। ओ हेर्न खै यो कानेको थर्रै के, आम्मामामामा, के हो तिमी त?
तिमीहरूको घरमा बा, दाई, ससुरा कोही पनि छैन?
ससुराको कुरा गर्छ यार फेरि सोल्टी, के कुरा गरेको? ससुरा हुन त बिहे हुनुपर्ने, सुरुमा बिहे भए हामी यहाँ आउँथ्यौँ, गुच्चो लगाएर बसिरहन्थ्यौँ नि घरमा। अर्को कुरा चाहिँ नि, दाई भाइ फेरि तिमी जस्तो ह्यान्सी छैन नि त। आम्मामा सोल्टा के साह्रो कामको थियो फेरि, पुरै मात्रै आएको जिउमा।
आफ्नो त यहाँ ब्रेकअप भए त अन्ना भयो, त्यस्तो बोयफ्रेन्ड बन्दैन सोल्टा।
बन्दैन बन्दैन, यस्तो चुवाक केटी चाहिँ क्या बन्दै। अँ भन् के, अँ भन्, एकदम चुवाक चाहिँ।
जे पाए त्यसो भन्ने होइन है, सोझो मान्छे देख्यो भनेर।
यसको कुरा सुन न, यसको कुरा।
सोझो तोर्पे, यो के साह्रो तोर्पे हो क्या फेरि आम्मा, यस्तो केटी छ त्यो राम्री।
राम्री हेर्दै भर्खरै रिहाबबाट छुटेर आएको ड्रगिस्ट जस्तो देख्छ अझै।
हेर तँलाई के भन्यो यसले?
हेपेको तैँले मलाई हेपेको?
आम्मा के हो के? के देखेस् तैँले?
जे पाए त्यसो भन्ने होइन है सोझो मान्छेलाई।
धेरै सोझो, अति सोझो, कस्तो तोर्पे छ भने हामी यस्तो केटी पाउनु चाहिँ एउटा भाग्य हुन्छ, केटा भाग्य।
छी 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 छी। हेर्ने हेर गोती, यस्तो केटीहरूसँग बोल्नुभन्दा त नबोल्नु बेस, आफ्नो पनि मुख कालो हुन्छ। छी थु।
आम्मामा कतिमा पढ्दाखेरि चाहिँ पुरै टलक्क टल्का सेतो अनुहार जस्तो। के हेर्दा मात्र सोझो हो कि यो?
थाहा छैन